आमामामा, सुज त बवाल देख्दो रहेछ यार। ल यति मात्रै देखाउँदा त दामी देख्दो रहेछ नि यार जुत्ता त मेरो त। अनि
पैसा फल्ने बोट हो यो, पैसाको बोट हो है। यसरी दबाई हाल्नुपर्छ पैसाको बोटमा।
17,000को ठेक्कामा अब 10,000 जतिको काम भ्याइयो। अब कति बाँकी छ? अब 7,000 जतिको काम बाँकी छ। सो गाइस, कालिज खेद्नु जानुहुन्थ्यो? कुन कालिज खेद्नुहुन्थ्यो?
दुई फुटे कालिज।
अनि हाँस्दै भन्नुभयो कुन कालिज भने। हामी चाहिँ साँच्ची नै जङ्गलमा पाउने कालिज खेल्न जान्थ्यौँ होइन। अनि welcome my another vlog. आज म तपाईँहरूलाई चाहिँ यो मेरो चस्मा अनि यो टोपीको राज के हो त, आज हामी के काम गर्दैछौँ भनेर चाहिँ म भिडियो बनाउन लागिरहेको छु। यता हाम्रो झापाली दाइ व्यस्तै हुनुहुन्छ। यो देखे पछाडि त मैले खासै भन्नै नपर्ला तपाईँहरूलाई। आज चाहिँ चस्मा चाहिँ मेरो फेरि 3 करोडको मात्रै हो है, 3 करोडको मात्रै हो है।
अरे नहीं, अरे नहीं।
कम्पनीको यो बेसिजन होइन, बेसिजनको टाइममा चाहिँ कम्पनीले यस्तै यस्तै कामहरू लाउँछ। मेसिन सफा गर्ने, यसो बाहिरतिर सफा गर्ने, झारसार उखाल्ने, अनि यो बोटबिरुवातिर यसो औषधि सौषधि छर्किने कामहरू टक्क लाउँदो रहेछ। हामी पोहोर यही टाइममा आएको, लगभग अब हामी 1 इयर पनि हुन आँट्यो। 1 इयर आज कति तारिक हो? आज 12 तारिक, हामी 18 तारिक आएको। अब 8-10 दिन बाँकी छ हामी 1 इयर हुनलाई। पोहोर पनि हामी यस्तै काम गर्ने बेलामा आइपुगेको थियौँ। यसपालि पनि अब लगभग लगभग यही कामहरू गरिराखेको छ। सो यता छ टक्कसँगले सबै सबै हानिसकेको हो। हाम्रो कम्पनीको साइड चाहिँ यता छ। अहिले हामी यता कम्पनीभन्दा पछाडि आएर काम गरिराखेका छौँ। सो गाइज, अब नेपालमा हुँदाखेरि म्यानुफ्याक्चरमा यस्तो काम गर्नुपर्छ पर्दैन होइन, त्यो अब थाहा हुँदैन। अब कतिले त पर्दैन भन्छ, कतिले के भन्छ। तर सो अब त्यो कम्पनीमा अब साहुहरूले भनेपछि, खोङजाङहरूले भनेपछि गर्नै पर्ने हुन्छ। नेपालबाट त चाहिँ फलाम पनि सफाउँछु भनेर आएको हुन्छौँ नि त हामी। त्यो भएको भएर पनि उनीहरूले अराइसके पछाडि चाहिँ यस्तो कामहरू गर्नुपर्छ। यो कम्पनीको वरिपरिको वातावरणको लागि पनि हो। कम्पनीमा अब काम छैन त अहिले, त्यो भएपछि होइन काम गर्नुपर्छ। यस्तो छ। यिनीहरूले टक्क फुल खेल्दैछ अहिले। टक्क फुल खेलेको बेलामा औषधि हानिदियो भने यो फुलहरू चाहिँ झर्दैन अरे क्या। अब यति बेला औषधि पाएन भने चाहिँ टक्क फुलहरू झर्ने समस्याहरू हुन्छ होला सायद, त्यही भएको भएर पनि अहिले चाहिँ टक्क सबै फुल खेलेको छ मजाले।
ल स्टार्ट भयो। अब हाम्रो चाहिँ तपाईँको यो विषादी छर्नको लागि पूर्व तयारी। यो तपाईँले देख्दै हुनुहुन्छ यो चस्मा सायद यो नेपालमा त पुगेको छैन, यो मेड इन अमेरिकाबाट आएको हो।
रियल राम्रो कुरा गर्नु ल, जोतको गफ भन्दा पनि अब
हो र?
हामी त्यो भिडियो बनाउँछौँ होइन, तर बेला बेला जोतको जोतको गफ दिन थाल्छ नि त यस्तो एक पल।
रतन कार्कीले यस्तै धेरै भाइरल छ त अनि। रतन कार्कीले यस्तै गफ धेरै भाइरल छ त।
होइन, त्यसले त अलिक राम्रै नै हाल्छ।
हो र? यो तपाईँले देख्नु हुँदैछ यो चाहिँ विषादी।
यो त जडान गरेको देखाउनु पऱ्यो नि त अलिअलि गाह्रो।
यो अब तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ जोड्नु पर्ने यसरी हो।
जुम गऱ्यो भने राम्रो हुन्थ्यो नि त त्यो फोनको।
यो चाहिँ जडान हो। अब जडान
अगाडि नै आएर, अगाडि नै आएर।
ल अब हाम्रो चाहिँ तपाईँको
ल है, अब 2 लाखको काम सुरु हुन आँटेको छ।
विषादी छर्ने काम हाम्रो पुरा अब हो। अब यो सट्ट गएर तपाईँको यो ब्याट्रीलाई पहिला अन गर्नुपर्छ। हेर्नुहोस् गाइज, यसलाई चाहिँ यहाँ बटम अन गर्नुपर्छ। यो अन गरेपछि यसरी साउन्ड आउँछ। त्यसपछि अब यहाँ टक्क यो लक अन गरेपछि त्यहाँ अब पिचकेरी फाल्छ।
खोइ के खोलिएन कि के हो तर?
खोलिएको छ।
टाइम लाग्छ। ल ल ल, केही भनेर ल।
ल अब हाम्रो स्टार्ट विषादी। यो औषधि छरेपछि चाहिँ
ओइ केही भनेर ठुलो कुरा होइन, तपाईँले मिलाएर गफ हाल्नु न। कि डर लाग्छ, डर लाग्छ नथिच्ने।
गाइज गफ तान्ने यहाँ अड्केछ।
त्यसो मुला फुलकुकुरसँग डराएर हुन्छ।
यो नेपालमा पनि देखाउनु पर्ने छ हाम्रो।
नेपालमा यो त म मेसिन त लगेर जानु पऱ्यो, यहाँ आमाले सोध्दैछ। आमालाई साह्रो पऱ्यो रे, आमालाई साह्रो पऱ्यो रे कृषि गर्नु भनेर दिनु न यार, गफ सप यसो दिनु पऱ्यो।
ओ यो पहिला यो बनाउनु यार, एकछिन अफ गर। ल यो चाहिँ तपाईँको अड्केको अवस्थामा,
तर सिरियस ल, त्यस्तो अलिक भयङ्कर खालको चाहिँ होइन।
यो चाहिँ अड्केको अवस्था छ। अब यसलाई चाहिँ पुरा हामी बनाउँदैछौँ।
यो मेसिन त तर नेपाल लाँदा नि हुन्छ होइन। ओए कसरी अड्क्यो होइन है।
यो खुस्केर तल गएको कि, ल फुकालेपछि बनिन्छ। ल अब चाहिँ हाम्रो मेसिनको पाइप बनिसकेको छ। अब हाम्रो स्टार्ट हो।
अब स्टार्ट हुन्छ।
यो औषधि चाहिँ तपाईँको नेपालमा पनि छरिन्छ होला, तर हामीलाई चाहिँ यो सम्बन्धी
नेपालमा त अर्को खालको हुन्छ त, त्यो यसो पछाडि यता देखाउनु न ल, सिधा खिच्नु रे यता बाङ्गे भइरहेको छ।
ल हो, ल स्टार्ट भयो।
नेपालमा त यस्तो पछाडि बोकेर बाङ्गे यस्तो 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 गर्दै हातले खसिने हुन्छ।
यो ब्याग स्टाइलको हुन्छ हुनु चाहिँ नेपालमा चाहिँ, तर यहाँ कोरियामा चाहिँ यो तपाईँको ट्याङ्कीसहित यस्तो देखियो।
यहाँ चाहिँ तर यसमा हालेको अनि
सजिलो, धेरै नै सजिलो तपाईँको यो।
भिडियो चाहिँ ट्याक्क बवाल हाल्छ त।
यो तपाईँले अगाडि देख्दै हुनुहुन्छ यो घर प्यानलको घर, नेपाली 20 लाख जतिमा बनेको अरे यो घर।
ओए अनि सुरुमै म्यानुफ्याक्चर भनेर यस्तो काम लाग्यो भने त होइन,
हामी आउनु चाहिँ म्यानुफ्याक्चरमा हो, काम नभएर सरले साउले आज यो 6वटा बोट छ र तिमीहरूलाई यहाँ 17 लाख वन दिन्छु भनौँ। अब 17 लाख भनेको नेपाली 17,000 हो, 17 लाख भनेको नेपाली 17,000 हो। कोरियामा पैसा छ, यो बोटमा फल्छ, त्यही भएर हामी बोटमा यो दबाई हान्दैछौँ। यो पैसाको बोट हो,
पैसा पैसा भन्ने भयो।
पैसा फल्ने बोट हो, यो पैसाको बोट हो है। यसरी दबाई हाल्नुपर्छ पैसाको बोटमा। यो फल चाहिँ यो चाहिँ हलुवा बेत भन्दो रहेछ, तर नेपालमा चाहिँ मैले चाहिँ देखेको थिइनँ हौ यो।
यो के को बोट हो हुनु चाहिँ यो देख्नु भएको थिएन?
कोरियामा आएर देखियो, कोरियामा आएर खाइयो। मिठो त मिठो पो हुँदो रहेछ हौ यो त।
अस्ति हामीले खाएको होइन। आमामामा सुज त बवाल देख्दो रहेछ यार। अब यति मात्रै देखाउँदा त दामी देख्दो रहेछ नि यार जुत्ता त मेरो त। अनि तर यतापट्टि देखाउँदा यस्तो टाँसिएको छ, यस्तो टाँसिएको छ यार। पहिला पहिला हामी गाउँतिर क्या त्यो काली छेत्न जाँदा यस्तो हुन्थ्यो क्या। अनि यस्तो देख्दा त मान्छेले कसले कोरिया भन्छ होला त यार। हेरौँ न है, हेर्नु त यो के लागेको यार। तर नेपालमा हुँदा यार कोरिया चाहिँ जान पाऊँ, फलामकै चिउरा भए पनि चपाइन्छ भनेर आएको। अब के गर्नु पर्यो नि काम त होइन, जे भए पनि। तर यो देख्दा चाहिँ नेपालमा चाहिँ हामी पहिला पहिला कालेज खेद्न जान्थ्यौँ, अनि बेलुका आउँदा चाहिँ पुरा लुगाभरि यस्तो हुन्थ्यो। त्यसकै याद आयो। कालेज खेद्न जानुहुन्थ्यो? कुन कालेज खेद्नुहुन्थ्यो?
दुई खुट्टे कालेज, दुई खुट्टे कालेज।
अनि हाँस्दै भन्नुभयो कुन कालेज भने। हामी चाहिँ साँच्ची नै जङ्गलमा पाउने कालेज खेल्न जान्थ्यौँ होइन। अनि भरे आउँदा चाहिँ लुगामा यस्तो हुन्थ्यो। सेम आज पनि यता यता जङ्गल जङ्गल गाडी गाडी छिरायो नि त यहाँ भोटेले यो त्यो लाउनेको लागि। त्यही भएर चाहिँ गाह्रो छ। भात खाने बेला भएन? कति बज्यो? अब आधी घन्टा भरेर यसो हातले गरेर एकछिनमा टाइम हुन्छ भात खाने। खाने। कहिले हँसाउने कहिले हो रुवाउने, सुख दुःख चौतारी हो जीवन बिताउने। यस्तो छ नि, यस्तो छ, तनाव छ।
घाम यस्तो लागेको छ, शीतल कहाँ छ भनेर टक्क खोल्दै बस्नुपर्ने अवस्था छ। यता हाम्रो दाइ काम गर्दै हुनुहुन्छ। त्यतिकै 2 लाख कहाँ आउँछ गाइसहरू महिनाको नि। असली फेस देखाउन त अब। अब यो सकेर भात खानु जाउँ है। अब चाहिँ हामीले लगभग लगभग काम सक्न सक्न आँटिसकेको छौँ। अब त थोरै बाँकी छ काम, खाना खाएर एकछिनमा गरिन्छ होला। यहाँको चाहिँ ठ्याक्कै 12 बज्यो। अब केही छिन पछाडि खानासाना खाएर आजको काम हामी लगभग सक्छौँ। अनि के भन्ने, अब यस्तै छ, गाह्रो छ काम गाइसहरू। म चाहिँ टक्क रुखमाथि चढेर बस्नु पऱ्यो।